Are watching BMHD Television.
ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। सुरुमा आजको पञ्चाङ्ग। आज मिति 2076 साल बैशाख 25 गते बुधबार, तदनुसार सन् 2019 मे 8 तारिक वैशाख शुक्ल पक्ष चतुर्थी तिथि, मृगशिरा नक्षत्र, सुकर्मायोग, वणिकरण आनन्द आदि योगमा अमृत योग। आज चन्द्रमा मिथुन राशिमा। यात्रा गर्दा पश्चिम दिशाको यात्रा फलदायी हुनेछ भने दक्षिण दिशाको यात्रा त्यति राम्रो हुने छैन। उत्तर दिशाको यात्रा पनि सफल हुनेछ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल योग परेकाले यात्रा तथा शुभ कर्ममा होस पुर्याउनुहोला। बिहानको समय वैदिक स्वस्ति प्रार्थना श्रवण गरेर, यहाँहरूको श्रवण गरेर हेरेर नेपालको पवित्र तीर्थस्थल देवघाट धाममा अवस्थित महेश संस्कृत गुरुकुलका बटुक विद्यार्थीहरूबाट गरिएको स्वस्ति प्रार्थना श्रवण गरौँ, हेरौँ र आनन्दमय बनौँ। दिनलाई वैदिकमय, वैदिक सत्य सनातन धर्मको मार्गमा अगाडि बढ्ने प्रेरणा मिलोस्, यो स्वस्ति प्रार्थना श्रवण गरेर।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्यः सूर इखभ्यो दिव्याधि महारथो जायतां ज्योतिर्धेनुर्वोढा नड्वानासुः सप्तिः पुरन्धिर्जोखा जिष्णुरथेष्ठाः सभेयो युवास्य यजमानस्य वीरो निकामेन पर्जन्यो बरेखतु फलवत्यो न ओषधयः पच्यन्तां योगक्षेमो नः कल्पताम्। ॐ शान्तिः शान्तिः शान्तिः।
दर्शकवृन्द, अबको प्रस्तुति उद्बोधन साधु सन्त महात्माहरूको मुखारबिन्दबाट निस्किएको जुन अमृत वाणी हो त्यसले हाम्रो जीवनलाई धेरै मलमपट्टि गर्दछ। भौतारिएको, तडपिएको, भड्किएको यो जीवात्मा अत्यन्त आतुर आकुल व्याकुल बनेको छ। किन भन्दा ऊ यो असार संसारमा तडपिरहेको छ। तसर्थ संसारको असारता, जीवनको वास्तविकता के हो भन्ने बोध गर्नका लागि महात्माहरूको प्रवचन श्रवण गर्नु अनिवार्य छ। अब लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
एउटा मान्छेको ठुलो घर बनायो उसले, घरको उद्घाटनमा अथवा ठुला पसलहरूको उद्घाटनमा मिठाई बाँडिरहेको छ। मिठाई खाँदाखेरि एक मुखमा मिठो पनि भइरहेको छ, सँगसँगै यो मोराले त मभन्दा यत्रो ठुलो बनायो है भनेर अमिलिएको पनि छ। एकतिरबाट सुख भन्न पनि पर्यो, देखाउनु भएन, रुन भएन, निन्दा गर्नु भएन, केही नराम्रो गरेको होइन, चोरेको होइन, उसले बनायो, कहाँबाट कमायो, कसरी गर्यो, हो राम्रो गर्यो, साह्रै राम्रो हो, तिम्रो त कस्तो राम्रो है भन्न पनि पर्यो। मनभित्रबाट आफ्नो यस्तो भएन, मोराको मात्रै भयो भनेर अमिलिन पनि पर्यो। कति गाह्रो छ मनलाई, दुई थरी अभिनय गर्न गाह्रो हुन्न। ल हाँसेर रोएर एकैचोटि देखाउनु त, एकैचोटि आधी मुखले हाँसेर आधी मुखले रोएर कसैले देखाउन सक्छ? यो अभिनय अनादिकालदेखि अहिलेसम्म मनले गरेको गरेछ, यही अभिनय गरेको गरेछ। आधी मुखले हाँस्ने, आधी मुखले रुने, कसैको उन्नति देख्यो भने आधी आधी खुसी हुने, अनि आधी आधीभित्र चाहिँ पिल्सिएर बस्ने, बाहिर देखाउन नहुने, फेरि बाहिर देखाउन नहुने। फोटो खिच्दाखेरि हाँस्नुहोस् त भनेर फोटो खिचाउँछ। एउटा त्यो हाँसेपछि मात्रै फोटो खिच्ने मोड नै हुँदो रहेछ, स्माइल मोड कि के स्माइल मोड भन्छ, त्यो हाँस्यो भने मात्रै फोटो खिच्छ अरे त्यसले। भने जस्तो अनुहार देखाउन हाँस्दिनै पर्यो, नहाँसिकन व्यवहार असभ्य भइन्छ, हाँस्दिन परेको छ, तर भित्रबाट हाँसो आएर हाँसेको होइन, भित्र अमिलिएको छ, पिल्सिएको छ। अमिलिएकोलाई छोपेर हाँसो देखाउन कति गाह्रो होला। एकदमै दुखी रहेको बेलामा हाँस भने जस्तो, कसैलाई चुट्यो मजासँग पिट्यो, घुवा घुवा रुन मन लागेको छ, अझै रोइस् भने अझै तँलाई काटिदिन्छु हात, हाँस भनेर भन्यो, त्यो भित्रबाट पेल्लिएर दुःखले एकदमै आत्तिएर बसेको मान्छे अझै बढी दुःख पाउँछु भनेर भयले गर्दा जस्तो हाँसो हाँस्छ। डराएको मान्छे, कुनै आतङ्कवादीले गोली शिरमा यसरी तानेर राखेको छ अनि रुन मन लागेको छ, आमा भनेर डुवाडुवा सम्झिन मन लागेको छ, बुवा मार्यो मलाई मार्न लाग्यो भन्न मन लागेको छ, उसले भने हाँस। त्यो बेलामा जसरी हाँस्छ मान्छे, हाँस्न त हाँस्छ, कसरी हाँस्ला? भयले पिल्सिएको व्यक्ति कसरी हाँस्छ? हाँस्नु परेको छ। त्यही अभिनय मनको ठ्याक्कै यही अभिनय छ। उसलाई चित्त बुझेको होइन, मन परेको होइन, ईर्ष्याले जलेको हृदय हो। कसरी अर्काको उन्नति देखेर सुखी हुन्थ्यो, तर बाहिर बाहिर देखाउन परेको छ। यही हो चार खुट्टेले दुःख पाएको भनेको। अनादिकालदेखि अहिलेसम्म यही दोधारे अभिनय गर्दा गर्दै दुःख पाएर दुःख पाएर मन बसिरहेको छ। यो पनि कम हुन्थ्यो। अनि मन दुखी भएको हुनाले खुट्टाले दुःख पाउनु परेको छ भागदौडमा, जीवनका विभिन्न थरी भागदौडमा, त्यो दुःख पनि कम हुन्थ्यो। सबै थरी चिन्ता र सुर्ताहरू एकैचोटि कम हुन्थे। किस्तीमा राखेर सजाएर त्यो मन भन्ने चिजलाई ठ्याक्कै भगवानको चरणमा चढाइदिनु पाए कस्तो राम्रो हुन्थ्यो। किस्तीमा सजाएर चट्ट लाएर सट्टै चढाइदिनु पाए कस्तो राम्रो हुन्थ्यो। लिदिने फेरि तयार भएर बसेको छ, ल्याऊ लिदिने तयार भएर बसेको छ। त्यही भएर भगवान् शिवजीले कुनै राम्रो चिज साथमा राख्नु भएको छैन, सबै यस्तै कुडा कचडा फालेको चिज जस्तो के मानौ त्यो फोहोर फाल्ने ठाउँमा मान्छेले काम नलाग्ने, प्रयोग गर्न नहुने, बिग्रिएको थोत्रो राख्ने ठाउँ बनाएको हुन्छ नि पोको, त्यता लगेर फाल्नु। लुगा पुरानो भयो भने अब लाउन मन लागेन भने अथवा त्यसको चाहिँ फेसन गयो, अब अहिलेको काठमाडौँका मान्छेलाई पुरानो लुगा फाट्ने भन्ने त कुरा छैन होला, फेसन गयो, फेसन गयो लुगाको के गर्ने भन्दा ऊ त्यता लगेर राखिदियो। कोही कहीँ बाढी पीडित भएर कोही सहयोग माग्न आएछ भने पोकै लगेर दिन हुन्छ उसलाई सहयोग, ऊ त्यता लगेर राखिदियो भने जस्तो भगवान् शिवजीले लगाएको चिज पनि त यस्तै छ नि, बुढो गोरु, अनि त्यसमा छाला छाला कपडामा छाला छाला यसो मृग चर्म, बाघको चर्म छाला, अनि सर्प, सर्पलाई कसैले सजाएर राख्छ घरमा? कमसेकम मान्छेले बिरालोसम्म पाल्छन् बरु, कुकुर त राम्रै पाल्छन् मान्छेले, कुकुर नपालेको त अहिले के सहरिया, घरमा यदि कुकुरदेखि सावधान भनेर लेखेन भने त के सहरिया भएको मजा भयो कुकुर पाल्ने, त्यो त राम्रो सभ्यता हुँदै भएन अहिलेको। कुकुर साथमा छ कि छैन भनेर सोध्छन् अझै मान्छेहरू। पहिला पहिला सोद्धाखेरि आमा बाउ साथमै छन् कि छैनन् भनेर सोध्थे, मान्छेको चाहिँ तह तुलना गर्नु मापन गर्नु पऱ्यो भने। अहिले चाहिँ सभ्यताको मापन गर्नु पऱ्यो भने कुकुर छ कि छैन घरमा भनेर सोध्छन्। आमा बाउ वृद्धाश्रममा पठाउने, कुकुर साथमा राख्ने, अनि कुकुरले बाटोमा चाहिँ आची साची गर्ला भनेर पोलिथिन बोकेर पछि पछि चराउँदै हिँड्ने, यही हो अहिलेको सभ्यता। यही सिकाएको अहिलेको सभ्यताले, पढाइले। कसैले सर्प पाल्छ? पाल्दैन, डसेर मारिहाल्छ नि। त्यही सर्प शिवजीले राख्नुभएछ, कुकुरभन्दा पनि गए बितेको हो नि त सर्प त। त्यस्तो त्यस्तो चिज राख्नुभएको छ। किन भन्दा मानव प्राणीहरूलाई भन्दै हुनुहुन्छ, ए तिमीलाई काम नलाग्ने चिज छ भने देऊ मलाई ल्याएर फाल, म लिन तयार छु। वास्तवमा भगवान् शिवको घाँटीमा जो झुन्डिएको सर्पको कुरा आउँछ त्यसमा महात्माहरूको यही भनाइ छ, त्यो सर्प भनेको अर्को कुनै चिज होइन, हाम्रो मन नै सर्प हो। हाम्रो मन नै त्यो सर्प हो जो दुई जिब्रे छ। सर्पको दुई जिब्रो छ कि छैन? दुई जिब्रो छ सर्पको। हाम्रो मन पनि कस्तो छ? दुई जिब्रे, दुई जिब्रे छ। अघि चर्चा भयो नि दुई जिब्रेको कुरा, बाहिर अर्कै भित्र अर्कै, दुई जिब्रो छ, भित्र विष पालेर राखेको छ। वासना नै त्यो विष हो जसलाई मनले पालेर बसेको छ। राग र द्वेष नै ती विष हुन् जसलाई मनले पालेर बसेको छ। त्यो द्वेषको विषले ठङ्ग ठुङ्छ कसैलाई, प्याच्च भन्न मन लाग्छ कहिलेकाहीँ, यसलाई पख मैले कुन दिन प्याच्च भनेर उत्तर दिने, मुखभरिको उत्तर दिने हो भनेर बसेको छ। त्यो द्वेषको विष बिस्तारै थोपा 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 गर्दै अनि भरेर आफ्नो विष ग्रन्थि भरि भरेर राखेको छ। कुन दिन समय आउँछ त्यसलाई पुरै ठहरै पारिदिने गरी, रन्थनाउने गरी मैले भनिदिने हो भन्छ कि भन्दैन? रन्थनाउँछ मान्छे कहिले भन्नु त सर्पले टोकेपछि हो कि होइन? सर्पले टोकेपछि विषको प्रहार भयो भने मान्छे रन्थनाउँछ। अनि हामीले पनि झोकिएर सँगालेको विषले पनि मान्छे रन्थनाउँछ। भनेपछि विष पालेको हो कि होइन मनले? राग, द्वेष, वासना, दुर्भाव, दम्भ, अहङ्कार, यिनै जम्मै विषका तत्त्व हुन्। त्यो विषलाई निर्माण गर्छन्। अनि हाम्रो मनले विष पालेर बसेको छ। दुई जिब्रे चरित्र देखाउँछ। जसरी सर्प लुकेर बस्छ, बेला मौकामा फुत्त प्रकट भएर ठङ्ग डस्छ, फेरि लुकेर बस्छ, कहाँ बस्छ थाहा हुँदैन। हाम्रो मन पनि कहिले प्रकट हुन्छ, आफ्नो रूप देखाउँछ, अनि कहिले सुतेर थाहा नभए जस्तो गरी लुकेर बस्छ, आफूलाई जोगाएर थाहा पाउन सकिँदैन। यस प्रकार सबै विशेषताहरू मनसँग मिल्छन्। सर्पको मनका सारा विशेषता मिल्छन्। छुँदाखेरि चिसो, तर भित्रको राखेको विष चाहिँ जिउ नै जलाएर भस्म पार्ने तातो। हेर्दाखेरि सुन्दाखेरि असाध्यै चिसो हुन्छ अरे सर्प। छुनुभएको छ सर्प? छोएको हो? सर्प छोएको छ कि छैन? छ कि छैन? सुनेको हो। सुनेको सर्प असाध्यै चिसो हुन्छ अरे, तर उसको मुखको थैलीभित्रको त्यो विष कस्तो हुन्छ नि भन्दा औडा शरीरै दाह गरेर पोल्ने, त्यस्तै हेर्दाखेरि नरम लयालु मिठो कस्तो राम्रो, तर भित्रबाट पालेको भाव हेर्दाखेरि कति नराम्रो। यो हाम्रो मन हो। अब के गर्नु परेको छ भन्दा यो किस्तीमा सजाएर उपहार भगवान्लाई चढाए जस्तो यो मन छ नि, जो सर्प जस्तो भएको मन, त्यो मनलाई पनि शिवजीको चरणमा ट्याक्क भगवान पशुपतिनाथको चरणमा लगेर चढाइदिएपछि काम सकिन्छ। यति चाहिँ गर्न बाँकी रहेको हो। त्यही कुरा यसले भन्यो, इमा रुद्राय तपसेक वर्धिनी क्षयद्वीराय प्रभरामहेमतिः यथा सम असद द्विपदे चतुष्पदे विश्वम पुष्टं ग्रामी अस्मिन् अनातुरम। ताकि यसरी हामीले बुद्धिवृत्तिहरूलाई परमात्मामा अर्पण गर्न पायौँ भने, सक्यौँ भने यो दुई खुट्टेले पनि सुख पाउँथ्यो, त्यो चार खुट्टे जो अन्तःकरण हो उसले पनि सुख पाउँथ्यो। अनि हाम्रा सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू, विश्व भनेको यही शरीरलाई भनेको विश्व, यही अङ्ग प्रत्यङ्गहरू सबै पुष्ट हुन्थे, हँसिला खुसिला एकदमै शान्त आनन्द प्रसन्न हुन्थे। अनि ग्रामे अस्मिन् अनातुरम, यो इन्द्रियहरूको जो गाउँ छ नि, गाउँ, इन्द्रियहरूको गाउँ बनेको छ, 10 थरी, 10वटा घर भयो भने त पहाड पहाडमा त गाउँ भइहाल्यो। पहाडमा त गाउँ हुन धेरै घर चाहिँदैन, 10-12वटा घर भएपछि गाउँ भयो। यहाँ पनि 10वटा त छँदैछ इन्द्रिय, 5 ज्ञान इन्द्रिय, 5 कर्मेन्द्रिय, अझै पञ्चप्राणलाई पनि जोड दिने भने त 15-16वटा भए घर। यी जम्मै मिलेर अन्तःकरणको गाउँ बनेको छ, एउटा सूक्ष्म शरीरको गाउँ। त्यो जम्मै गाउँमा नै शान्ति हुन्थ्यो, अमन चैन हुन्थ्यो भन्ने प्रसङ्ग आउँछ। यो हाम्रा गाउँ भिड, सम्पूर्ण इन्द्रियको भिड अहिलेसम्म के छ भन्दा बहिर्मुख छ। यो बहिर्मुख भएको इन्द्रियको भिडसँग बग्न हामीलाई सजिलो भएको छ। यही सजिलोपनले गर्दा विषयमा सुख खोजेर हामी दुःख पाएर बसिरहेका छौँ। के भयो त बिग्रियो भन्दा जहाँ खोज्न पर्ने थियो त्यहाँ खोज्न सकिएन, जहाँ प्राप्त नहुने निश्चित छ सजिलोको लागि त्यहाँ खोजिएको छ। खोज्न पर्ने कहाँ थियो भन्दा हृदयभित्रको मजेरीमा हराएको औँठी हो। हृदयभित्रको कुनामा भित्र रहेको सुखको तत्त्वलाई भित्र खोज्नु पर्ने थियो, तर विषयमा खोज्न बाहिरी चकाचौँधको उज्यालोले सजिलो छ। अनि हामी बाहिर खोजिरहेका छौँ, चिज लुकेको छ भित्र, खोजिरहेका छौँ बाहिर, हराएको छ भित्र, खोजेका छौँ बाहिर। त्यसैमा हामी आफ्नो दिमागको प्रयोग गरेर हामी धेरै चेतनशील, हामी धेरै प्रबुद्ध, हामी धेरै जानेका, हामी धेरै पढेका, यतिवटा विषयमा पिएचडी गरेको, डिलिट गरेको भनेर प्रमाणपत्र देखाएर बसिरहेका छौँ। म त ठुलो विद्वान मान्छे हुँ, दुईटा दुईटा विषयमा मैले मास्टर डिग्री गरेर अनि यो विषयमा पिएचडी गरेर अझै डिलिट गर्दैछु, हजुर बडो बुद्धिमान भनेर हामी बसिरहेका छौँ। गरेको काम हेर्दाखेरि कस्तो छ भन्दा उल्टो उल्टो काम छ। अकोविद कोविद वाद वादान वदस्यथो नाति विधाम वरिष्ठ, रहुगणलाई थर्काएर जड भरतले भने जस्तो एउटा भिक्षुले राजालाई थर्काएर भनिदिनु भयो। भिक्षुले केही पनि नभएको भिखारी, जसलाई बिहान के खाने बेलुका के खानेसम्मको निश्चित छैन, उसले भन्यो, ए राजा ठुला ठुला कुरा गर्छौ, धेरै ठुला विद्वान जस्तो, तर तिम्रो कुरा हेर महामूर्खको जस्तो कुरा छ तिम्रो, उल्टो उल्टो काम छ, कुरा बडो ठुलो गर्छ भने जस्तै हाम्रो व्यवहार छ। यो व्यवहारलाई उल्ट्याउनका लागि उपनिषदको शरणमा जानुपर्छ। उपनिषदले भन्छ, सुरुमै भन्यो, नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम यो विदधाति कामान तमात्मस्थम एनु पश्यन्ति धीराः तेषां शान्ति शाश्वती नेतरेषाम। एउटा यस्तो तत्त्व छ, अनित्य शरीरभित्र नित्य वस्तु लुकेर बसेको छ, अचेतन शरीरभित्र चेतन तत्त्व लुकेर बसेको छ। नित्यः अनित्यानाम नित्यः अनि अचेतनेषु चेतनः, जडभित्र चेतन लुकेर त्यो जडलाई पनि चेतन जस्तो बनाएर बसिरहेको छ। त्यो आफैभित्र छ, कहीँ बाहिर छैन, कुनै अर्को तीर्थमा छैन, कुनै अर्को गाउँमा छैन, कुनै अर्को पिँढीमा छैन, कहीँ एक पाइला हिँडेर बाहिर जानु पर्दैन, आफैभित्र छ यहीँ। बरु बाहिर रहेको भगवानको मूर्तिलाई हेर्न आँखा खोल्नुपर्छ, आँखा खोल्दा श्रम हुन्छ, बरु आँखा थाक्न सक्छ, बरु अलिकति दुःख हुन सक्छ बाहिर रहेको भगवानलाई हेर्न, तर यहाँभित्र रहेकोलाई हेर्न त्यति श्रम पनि छैन। यो चाहिँ अन्तर्मुख मान्छेको कुरा हो। हुन चाहिँ अब मनभित्र फर्काउन श्रम त छँदैछ, त्यसको अब कुरा नगरौँ। तर बाहिर हेऱ्यो, बाहिर भगवानलाई हेर्न गाह्रो छ नि। जस्तै भगवान यहाँ प्रकट हुनुभयो मानौँ अहिले हाम्रो अगाडि, ल भक्त हो मलाई एक घन्टासम्म हेरिरहु भन्नुभयो भने के हुन्छ हालत हाम्रो भन्नु? मानव भगवान प्रकट हुनुभएछ, मानव त मान्न त पाइयो नि, कि मान्न पनि पाइन्न कि नआऊ आउन चाहिँ हामी यसो अक्षता मात्रै छर्छौँ भनेर बोलाएको त छैन। तपाईँको कहिलेकाहीँ के हुन्छ, निमन्त्रणा कसैलाई पठायो, निमन्त्रणा पठायो, पठाउन चाहिँ लोकाचारले पठाउनै पर्यो, यो नआओस् भन्ने चाहिँ पहिले नआइदियोस् भन्ने हुन्छ नि। त्यस्तो त होइन, पक्कै आए मानव आयो भने ठिकै छ। मानव भगवान आउनु भएछ, आएर भन्नुभएछ, ल भक्त हो म आएँ अगाडि, मलाई एक घन्टासम्म लगातार हेर, कहीँ नचलिकन आँखा नजिम्काई हेर भन्नुभयो भने हाम्रो हालत के हो? एक घन्टा के एक मिनटसम्म आँखा नजिम्काई हेर्न सकिँदैन, आँखाबाट आँसु चुहिन थालिहाल्छ, पिरो भएर आउँछ, पोल्छ। भनेपछि भगवान्लाई बाहिर हेर्न पनि दुःखै रहेछ हो, दुःखै रहेछ। बाहिर हेर्ने भन्ने बित्तिकै दुःखै हुँदो रहेछ, थाक्दो रहेछ, हाम्रो श्रम हुन्छ। जहाँ श्रम पर्छ त्यहाँबाट हामी थाक्छौँ, थाकेपछि दुःख भइहाल्यो।
दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अलिकति बढी खर्च हुने देखिन्छ। शरीरमा केही थकानको महसुस पनि होला। दैवी प्राकृतिक विपत्तिको सामना पनि गर्नुपर्नेछ। पारिवारिक माहौल राम्रै बित्ने देखिन्छ। पढाइमा पनि मन जानेछ। लेनदेनको कारोबारमा एकदम सचेत बन्नुहोला। लक्ष्मीनारायणको पूजा अर्चना गर्नुहोस्, दिन अनुकूल बन्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज पैतृक सम्पत्तिमा केही विवाद उत्पन्न होला। दाजुभाइहरू टाढिनेछन्। आफ्ना हितैषी भन्नेहरू पनि उनीहरूको व्यवहारले आफूलाई कता कता मनमा नमिठो महसुस होला। तर तपाईको विद्याको तेज भने अत्यन्त राम्रो देखिन्छ। दाम्पत्यमा केही दरार आउन सक्ला। खानपानमा सचेत बन्नुहोस्। धर्मकर्ममा राम्रै तरिकाले सरिक बनिनेछ। गरिएको कर्मप्रति आफूलाई आत्मविश्वास बढेर जानेछ। आय आर्जन पनि राम्रै हुनेछ। गणेशजीको आराधना गर्नुहोस्, दिन झनै अनुकूल बन्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अलिकति सोचेको कुरामा विपरीत हुने देखिन्छ। विद्यामा बाधा देखिन्छ भने दाम्पत्यमा पनि अलिकति दूरी बढ्दै जाने देखिन्छ। साथसाथै तपाईको वैदेशिक यात्रामा पनि रोकावट नहोला भन्न सकिन्न। विशेष अलिकति राम्रोसँग चाहिँ झुराएर आफ्नो कुण्डली राम्रोसँग हेरेर मात्रै हरेक कर्महरू गर्नुपर्ने देखिन्छ तपाईको लागि आजको दिन। तर पनि महाकालीको उपासना गर्नुभयो भने, आराधना गरेमा तपाईको दिन अनुकूल नै बन्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज मनोबल अत्यन्त उच्च रहेको छ। पराक्रम बढेर जानेछ। विद्यामा पनि अब्बल बनिनेछ। रोजगारको अवसर राम्रै मिल्नेछ। आँट साहस र पराक्रममा यथेष्ट वृद्धि हुनेछ। नाम दाम र इनाममा अलिकति पनि कमी हुने देखिँदैन। तर सन्तान पक्ष भने अलिकति कमजोर रहेको छ। आफ्नो कुलदेवताको आराधना गर्नुहोस्, दिन अनुकूल बन्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल बन्नेछ। व्यापार व्यवसाय राम्ररी फस्टाउनेछ। आफूले गरेको हरेक कर्ममा सबैले तारिफ गर्नेछन्। धर्म कर्ममा अत्यन्त श्रद्धा भाव बढेर जानेछ। दान धर्म पनि त्यत्तिकै हुनेछ। तीर्थयात्राको अवसर मिल्नेछ। आफन्तहरू नजिकिनेछन्। आफूले गरेको कर्मको प्रभाव सबैले तपाईको प्रभावका कारण सबैले तपाईको तारिफ गर्न थाल्नेछन्। सूर्यको आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस् अथवा बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिनुभयो भने तपाईको दिन झनै उत्तम बन्नेछ।
कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो छ। विदेशबाट शुभ समाचार सुनिनेछ, मन हर्षित हुनेछ, मनोरञ्जनमा मन आकर्षित हुनेछ। सन्तान सुखको अत्यन्त राम्रो योग रहेको छ। अचल सम्पत्ति पनि जोडिनेछ। साथसाथै तपाईको मन अत्यन्त पुलकित बन्ने देखिन्छ। आज अपराह्नमा भने केही नराम्रो अथवा मन दुख्ने समाचारहरू सुन्नु पर्नेछ। तर पनि तपाईले ओम नमः शिवाय यस मन्त्रलाई जप्नुभयो भने तपाईको आजको दिन अनुकूल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ, किनभने आज तपाईले जे गर्नुहुन्छ त्यो महत्त्वपूर्ण बन्नेछ। विद्यामा अगाडि बढिनेछ। आय आर्जन पनि राम्रैसँग हुनेछ, किनकि धेरै क्षेत्रबाट आय आर्जन भइरहेको महसुस हुनेछ तपाईलाई र त्यसको उचित परिणाम पनि प्राप्त गर्ने देखिन्छ। पशु चौपायाबाट पनि तपाईलाई लाभ रहेको छ। स्वास्थ्यमा क्रमशः सुधार भइरहेको छ। तपाईले आज विशेष गरी गुह्येश्वरी माताको आराधना गर्नुभयो भने, पूजा अर्चना गर्नुभयो भने तपाईको दिन झनै उत्तम बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज मध्यम खालको दिन मानिन्छ, किनकि तपाईले जसको लागि केही काम गर्नुहुन्छ उसले जस दिँदैन, मात्र अपजस बेहोर्नु पर्नेछ। नगरी सुख छैन, तर जस प्राप्त गर्न सकिँदैन। तपाईको आजको दिन तपाईले आफ्नो मनलाई आफैले सम्हाल्नु पर्नेछ। बैरीहरू बढ्नेछन्, तर पनि तपाईमा पराक्रम त्यत्तिकै मात्रामा बढेर जानेछ। भोज भतेरमा सरिक बनिनेछ। साथसाथै सन्तानबाट पनि तपाईलाई सन्तुष्टि मिल्नेछ। कार्य विनायकको आराधना गर्नुहोस्, दिन सफल बन्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। कृषिबाट पनि राम्रै फाइदा भएको देखिन्छ भने पशु चौपायाबाट मध्यम खालको आय आर्जन हुने देखिन्छ। तपाईलाई सन्तोष नै हुनेछ। वैदेशिक यात्राको अवसर पनि आएको छ, तर यात्रा गर्दा तपाईले आज कालो कलरको कपडा नलगाउनु नै बेस हुन्छ। रातो अथवा पहेँलो कलर लगाउनु भयो भने तपाईको यात्रा फलदायी हुने देखिन्छ। साथसाथै तपाईले आज आफ्नो घरमा कुलदेवतालाई धूपबत्ती पनि गर्नुपर्नेछ। यो गर्नाले तपाईले आँटेका सम्पूर्ण कामकाजहरू पूरा हुनेछन्। मकर राशि। मकर राशि हुनेहरूका लागि आज को शत्रु को मित्र त्यो चिन्न सक्ने खुबीमा कमी आउनेछ। तपाईको मन अत्यन्त एकोहोरिने मात्रै देखिन्छ। एकोहोरो मनले कुनै पनि निर्णय गर्न सक्दैन। विशेष गरी तपाईले आज सत्सङ्ग आफ्नो जसले हित चिताउँछन् उनीहरूको मात्रै सङ्गत गर्नुपर्नेछ। लगानीको अवसर प्राप्त भए तापनि केमा गर्ने केमा नगर्ने तपाईलाई त्यो छुट्याउन गाह्रो पर्नेछ। लगानी डुब्न पनि सक्छ विचार नगरिकन गर्दाखेरि, यसमा पनि तपाईँ सचेत बन्नुहोला। तेल र फलामबाट भने तपाईलाई राम्रै फाइदा हुने देखिन्छ। पढाइ मध्यम खालको छ। तपाईले विशेष गरी आज ओम सम शनैश्चराय नमः यो मन्त्र जप्नुभयो भने मात्रै तपाईको दिन अनुकूल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। तपाईले लेखन कला, गायन कला, तपाईले विभिन्न प्रकारको चाहिँ जुन कलाकारिताको क्षेत्रमा तपाई जमिरहनु भएको छ त्यसमा अझै राम्रा अवसरहरू आइपर्नेछन्। तपाईलाई अलिकति योग ध्यानतिर पनि मन जाने देखिन्छ। तीर्थयात्राको अवसर राम्रै मिल्नेछ। अध्ययनमा चाहिँ विराम लाग्न सक्छ। साथीभाइहरूको लहैलहैमा लाग्नाले अलिकति केही पश्चाताप पनि हुन सक्छ। तसर्थ मैले कस्तोको सङ्गत गरिरहेको छु त्यो विचार गर्नुपर्नेछ तपाईँले आज। साथसाथै सरस्वतीको स्तोत्र पाठ गर्नुभयो भने तपाईँलाई आज राम्रो हुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। सन्तानबाट केही पीडा महसुस पनि हुनेछ। टाढाबाट दुःखद समाचार श्रवण गर्नुपर्नेछ। तर तपाईँले आफूले आँटेको कामकाजहरूमा अत्यन्त सफलताका साथ अगाडि बढ्ने योग आएको छ। व्यापार व्यवसाय फस्टाउनेछ। साथसाथै तपाईँको स्वास्थ्यमा जुन समस्या थियो त्यो पनि आज निदान हुनेछ, अर्थात् त्यो समस्याको पनि समाधान हुने देखिन्छ। तपाईँको रोजगारको क्षेत्र प्रशस्त मात्रामा भेटिनेछ। साथसाथै सहयोगीहरू पनि बढेर जानेछन्। आज तपाईँले कुलदेवताको आराधना गर्नुहोस्, दिन सोचे जस्तै बन्नेछ। कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागेको छ? केही सल्लाह सुझाव छ भने हामीलाई तलको नम्बरमा पठाउन सक्नुहुनेछ, खबर गर्न सक्नुहुनेछ। र यहाँहरूलाई केही विशेष जन्मकुण्डली सम्बन्धी आफ्नो भूत भविष्य र वर्तमानको केही ज्ञान लिनु छ र म केमा सफल हुन्छु, के गर्दा मलाई सन्तुष्टि मिल्नेछ र म के को लागि जन्मिएको हुँ भन्ने साँच्चैकै ज्ञान गर्नु छ भने सम्पर्क गर्नुहोस्। तल स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट तपाईँले उपयुक्त सल्लाह सुझाव प्राप्त गरेर जीवनलाई शानदार र अत्यन्त सुखमय बनाउन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।
तिम्रै शान्ति पथमा आए, अशान्त मनलाई शान्त बनाए। हे प्रभु बुद्ध शान्तिका दूत, तिम्रै शान्ति पछ्याउँदै आए। तिमीले दियौ संसारलाई शान्ति अहिंसाको ज्ञान र ज्योति। तिमीले दिएको ज्ञान र ज्योति फैलियो सारा संसारभरि। तिम्रै शान्ति पथमा आए, अशान्त मनलाई शान्त बनाए। हे प्रभु बुद्ध शान्तिका दूत, तिम्रै शान्ति पछ्याउँदै आए।
सम्भव छ मुक्ति, म आए प्रभु शरणमा लेऊ। शान्ति फुल्ने, मुक्तिद्वार खुल्ने, अचुक ज्ञान मलाई देऊ। तिम्रै शान्ति पथमा आए, अशान्त मनलाई शान्त बनाए। हे प्रभु बुद्ध शान्तिका दूत, तिम्रै शान्ति पछ्याउँदै आए।
You are watching BM HD Television.